दही माखन चोरेर खायो, दही माखन चोरेर खायो, मुरलीले मोहनी लगायो, हरि तिमी छौ यो मेरो मनभरि। दही माखन चोरेर खायो, मुरलीले मोहनी लगायो, हरि तिमी छौ यो मेरो मनभरि, हरि तिमी छौ यो मेरो मनभरि। जय हो।
सङ्गीता दिदीलाई पनि नाच्न आउँछ है, नाचौँ यहीँ नाचौँ।
हरे कृष्ण तिमीलाई छु मनमै सजाको, कृष्ण तिमीलाई छु मनमै सजाको, बिर्स छैन मुरली बजाको, हरि तिमी छौ यो मेरो मनभरि। कृष्ण तिमीलाई छु मनमै सजाको, भुल छैनौ मुरली बजाको, हरि तिमी छौ यो मेरो मनभरि, हरि तिमी छौ यो मेरो मनभरि। श्री राधे सबैले ताली सेवा गर्दै। हरे आउन कृष्ण दर्शन दिन, आउन कृष्ण दर्शन दिन, अब धेरै सक्दैनौ पर्खिन, हरि तिमी छौ यो मेरो मनभरि। आउन कृष्ण दर्शन दिन, अब धेरै सक्दैनौ पर्खिन, हरि तिमी छौ यो मेरो मनभरि, हरि तिमी छौ यो मेरो मनभरि। जय हो। हरे वृन्दावनमा गाई बाछा तुलाउने, वृन्दावनमा गाई बाछा तुलाउने, मुरलीको धुनैले भुलाउने, हरि तिमी छौ यो मेरो मनभरि। वृन्दावनमा गाई बाछा टुलाउने, मुरलीको धुनैले भुलाउने, हरि तिमी छौ यो मेरो मनभरि, हरि तिमी छौ यो मेरो मनभरि। श्री राधे। हरे दही माखन चोरेर खानेको, दही माखन चोरेर खानेको, झल्को आउँछ मथुरा जानेको, हरि तिमी छौ यो मेरो मनभरि। दही माखन चोरेर खानेको, झल्को आउँछ मथुरा जानेको, हरि तिमी छौ यो मेरो मनभरि, हरि तिमी छौ यो मेरो मनभरि, हरि तिमी छौ यो मेरो मनभरि, हरि तिमी छौ यो मेरो मनभरि।
अब एक कृत्यं द्वैपायनो विरहका तराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुः।
सर्वभूतहृदयं मुनिमानतोऽस्मि। आउनुहोस्, तेस्रो दिनको श्रीमद् भागवतीय कथा षष्ठम स्कन्धका पावन प्रसङ्ग मध्ये 19औं अध्यायले परिपूर्ण गरिएको श्रीमद् भागवत मध्ये षष्ठ स्कन्धको प्रथम अध्यायमा महाराज परीक्षितलाई श्रृङ्गी ऋषिको श्राप परेर गङ्गा तटमा सुखदेव स्वामीजी महाराजले अमृतमय श्रीमद् भागवत रसास्वादन गराउँदै गराउँदै हुनुहुन्छ। सुखदेव स्वामीजी महाराज, हजुरले निवृत्ति मार्गको बारेमा बताउनु भयो, प्रवृत्ति मार्गको बारेमा बताउनु भयो। गुरुदेव, मैले ब्राह्मणको घाँटीमा मैले सर्प लगाइदिएँ, मैले ठुलो अपराध गरेँ, ब्राह्मणको अपराध गरेँ, ऋषिको अपराध गरेको छु। त्यसैले हजुरले पञ्चम स्कन्धको अन्तिम अध्याय यदि जानेर अन्जानमा यदि नराम्रो कर्म गरेको छ भने नरकमा पर्नु पर्दछ भनेर भन्नुभएको छ। अवश्यम एवं म नरकमा पर्नेछु। हे भगवान, हे सुखदेव स्वामीजी महाराज, नरकमा नपर्नका निमित्त के गर्नु पर्दछ? महाराज परीक्षितले सोध्नुभयो। सुखदेव स्वामीजी महाराज भन्नुहुन्छ, तपाईँ हामी जानेर अन्जानमा यो मनले, शरीरले, बुद्धिले बारम्बार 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 पाप कर्म गर्दछौँ, नराम्रो कर्म गर्दछौँ। अनि के गर्छौँ? प्रायश्चित्त पनि गर्दछौँ है। गौदान बारम्बार बारम्बार गर्छौँ, फेरि पाप कर्म पनि गर्दछौँ भने त्यो सजिलै नाश हुँदैन। त्यसैले महाराज परीक्षित, यदि नरकै नपर्ने हो भने, नरकमा नजाने हो भने, यम यातना नभोग्नका निमित्त सकृन्मन कृष्ण पदारविन्दयोर निवेशितं तद्गुणरागैर्इह न ते यमं पाशभृत सतद्भटान् स्वप्नेऽपि पश्यन्ति चीर्णनिष्कृता। यदि भगवान कृष्णको पादारविन्दको सेवा गर्ने हो भने, भगवान कृष्णको पाउमा पर्ने हो भने, आदरणीय भक्त सज्जन वृन्दहरू, यमराजका दूतहरूलाई सपनामा पनि देख्नु पर्दैन, नरकको यातना भोग्नु पर्दैन महाराज। त्यसैले यसै विषयमा एउटा यस्तो इतिहास छ जुन इतिहास सुन्नाले तपाईँ हामीलाई यदि कसैले नरकमा जाने बाटो खोज्दै हुनुहुन्छ भने पनि यो कथा सुनेपछि नरकमा जानु पर्दैन है। सावधान भएर सुन्नुहोला, हल्ला नगर्नुहोस् है। सल्लाह गर्नु परे कति दान गर्ने, सामुदायिक भवन बनाउनका निमित्त के गर्ने भनेर घरमै सल्लाह गर्नुहोस्, यहाँ आएर हल्ला नगर्नुहोस्। बोले श्री कृष्ण चन्द्र भगवानको। बाबु अलि मिलाऊ है यो साउन्ड। यसै विषयमा भगवान विष्णुका पार्षद, विष्णुका दूत र यमराजका दूतले जुन संवाद गर्नुभएको यो प्रसङ्ग, अजामिल नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो। कान्यकुब्ज नगरमा अजामिल नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो। पहिला वेद पढ्ने ब्राह्मण, तर वेश्याको सङ्गतले गर्दा बिग्रिएका बाहुन, अहिलेका बाहुन जस्ता कलियुगी बाहुन बा हुन् या होइन थाहा छैन भने उनै अजामिल वेश्यालाई घरमा ल्याउनु भयो। वेद पढ्ने ब्राह्मण, पुराण भन्ने जुन वेदादि अध्ययन गरेका ब्राह्मण वेश्यालाई घरमा ल्याइसकेपछि बिस्तारै बिस्तारै सन्तान जन्मदै गए, पुत्र जन्मदै गए। दशौं पुत्रको पालामा एकजना महात्मा आउनुभएछ, गर्भवती देख्नुभयो। ओहो, मलाई अरू केही दिनु पर्दैन, दशौं पुत्रको नाम नारायण राख भनिदिनु भएछ। कता कता त्यो अजामिल हेर्नुहोस् त, वेश्याको सङ्गतमा लागेर वेदपाठ गर्ने ब्राह्मण, जजमान काम गर्ने ब्राह्मण, अब त्यस्तो कुसङ्गत गरेपछि कसले लाउने? पूजामा लाउनु भयो भएन, पूजापाठ कसैले केही लाउनु भएन, अन्तिममा खाने मेसै मिलेन। कसरी पाल्ने परिवार? लुट्ने, चोर्ने, ढाँट्ने, छल्ने, यस्तो नराम्रो वृत्तिमा अजामिल लागे। अब बिस्तारै बिस्तारै दशौं पुत्रको नाम नारायण राखे। अरू जुन नौ भाइ पुत्र बिस्तारै बढ्दै बढ्दै गए। कान्छो छोरो साह्रै माया लाग्यो अजामिललाई। भुञ्जन प्रविधन खादन, खाँदै खेल्दै उठ्दै बस्दै बस्दै त्यो खेलिरहेको त्यो बच्चा सानो छोरोको नाम नारायण भएको कारणले गर्दा नारायण नारायण। जब अजामिल जीवनभर कुकर्मै कुकर्म गर्यो, 88 वर्षको उमेर भयो, यमराजका तिनटा दूत देख्दै डर लाग्दा काला काला दाँत लामा लामा गरेका यस्ता फलामको लट्ठी सिक्री ल्याएर अजामिलको त्यो सूक्ष्म शरीरलाई जब तान्न लागे, अजामिललाई अरूको याद आएन, त्यही कान्छो छोरोको याद आयो, नारायण नारायण। हत्त नपत्त भगवानका पार्षदहरू देख्दै एकदम अद्भुत सुन्दर किरीट कुण्डलले सुशोभित हुनुभएका पिताम्बरधारी यस्ता भगवानका पार्षदहरू टुप्लुक्क आउनुभयो। खबरदार हे यमराजका दूतहरू, खबरदार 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 यमराजका दूतहरू, अजामिलको शरीरलाई तिमीहरू थुत्दैछौ, लान पाउँदैनौ तिमीहरू, खबरदार। रोकिदिनु भयो। यति अद्भुत यस्ता दिव्य पार्षदहरू हुनुहुन्छ यमराजका दूतहरूले। ओहो, हजुरहरू को हुनुहुन्छ? हामी यो अजामिल जस्तो पापीलाई लिनका निमित्त आएका छौँ, हजुरहरूले किन रोक्नुभयो? भगवानका पार्षदले धर्मको बारेमा केही थाहा छ यमराजका दूतहरू? धर्म भनेको के हो सोध्नुभयो। यमराजका दूतहरूले भन्छ वेद प्रणहितो धर्म, वेदले जे भनेको छ त्यो गर्यो भने धर्म हुन्छ, वेदले नगर भनेको कर्म गर्यो भने अधर्म हुन्छ। त्यसैले यो कामी, यो पापी, यो वेश्याका पति यो अजामिल एक दिन समिधा लिनका निमित्त पिताजीले समिधा लिनका निमित्त पठाउनु भयो। समिधा लिएर आउँदाखेरि दुईजना परपुरुष महिला त्यो कुसङ्गतमा लाएर क्रीडा गरिरहेको देख्नुभयो। त्यही आँखाले देख्यो, मनले कल्पना गर्यो, अन्तमा त्यही वेश्यालाई घरमा ल्याएर सारा धन सम्पत्ति पोसे। जीवनभर नराम्रो नराम्रो कर्म गरेको कारणले गर्दा हे भगवानका पार्षद, आज यसलाई लिएर यमलोकमा गएर यमयातना दिनका निमित्त हामी अजामिलको त्यो सूक्ष्म शरीरलाई तान्नका निमित्त आएको हो, हजुरहरूले किन रोक्नुभयो? हे यमराजका दूतहरू, तपाईँहरूलाई धर्मको बारेमै थाहा रहेनछ। यो अजामिल नाम गरेको ब्राह्मणले जतिसुकै कुकर्म नराम्रो कर्म गरे तापनि अन्तिम समयमा भगवानको नाम उच्चारण गरेको कारणले गर्दा जतिसुकै पापी जसले ब्रह्महत्या आदि कर्महरू गरेको छ भने पनि अन्तिम समयमा सारा तीर्थव्रत केही नगरे तापनि जसले अन्तिम समयमा भगवानको नाम यो जिब्रोले उच्चारण गर्यो, न गङ्गा न गया सेतुर न काशी न च पुष्कर, जिह्वाग्रे वर्तते यस्य हरिरित्यक्षरद्वयम्। जतिसुकै नराम्रो कर्म गरे तापनि, पापै पाप कर्म गरे तापनि अजामिलले अन्तिम समयमा भगवानको नाम नारायण नारायण उच्चारण गरेको कारणले गर्दा अब यसलाई यम यातना भोग्नका निमित्त नरकमा लानु पर्दैन, खबरदार। त्यसपछि यमराजका दूत र भगवानका पार्षदहरूको संवाद अजामिलले सुनिरहेको छ। धिक्कार होस्, आज ब्राह्मणको चोला पाएर ब्राह्मण भएर आज मैले वेश्याको सङ्गतमा लाएर आज मैले नकाम गरेँ। एकछिनपछि अजामिल पश्चातापमा परेर भगवानको पार्षदलाई केही भन्न खोजेको थियो। अझै अजामिलको पाप बाँकी छ भनेर हत्त नपत्त यमराजका दूतहरू पहिल्यै बिदा भएर जानुभयो। भगवानका पार्षदहरू पनि त्यहाँबाट अन्तर्धान हुनुभयो। अजामिललाई पश्चाताप भयो, धिक्कार होस्, अब म घर छोडिदिन्छु भनेर हरिद्वारमा गएर नित्य स्नान आदि, तीर्थमा स्नान आदि, गङ्गामा स्नान आदि कर्म गरेर जप गर्दै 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 भगवानमा मन लगाउँदा लगाउँदा तपस्या गर्दा गर्दा अन्तिममा विमान आयो। भगवानका पार्षदले दिव्य रूप धारण गरेर अजामिल नाम गरेको त्यो वेश्याका पतिलाई सरासर आकाश मार्ग हुँदै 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 वैकुण्ठ धाममा लिएर जानुभयो। बोले श्रीकृष्णचन्द्र भगवान।
जय जय हो।
अब यमराजका दूतहरू कहाँ जानुभयो? यमलोकमा जानुभयो। महाराज, आज पृथ्वी मण्डलबाट अजामिल नाम गरेको त्यो बाहुनलाई, त्यो पापीलाई ल्याउनका निमित्त लाएका थियौँ। चारजना दिव्य रूप धारण गर्नुभएका यस्ता पार्षदले आएर हामीलाई रोकिदिनु भयो। अब हजुरको शासन पृथ्वी मण्डलमा कसैले मान्न तयार छैनन्, त्यसैले तिनीहरू को हो सबै बताउनुहोस् भनिसकेपछि, ओहो हे मेरा दूतहरू, ती चारजना पीताम्बर धारण गर्नुभएका वनमालाले विभूषित हुनुभएका भगवानका पार्षद हुन्, तिमीले अनर्थ गरेछौ। त्यो अजामिल जतिसुकै पापी कुकर्मी भए तापनि अन्तिम समयमा भगवानको नाम उच्चारण गरेको कारणले गर्दा अजामिलको सारा पाप नष्ट भो। भागवत धर्मको बारेमा हे मेरा दूतहरू जम्मा 12 जनाले जान्नुहुन्छ। को को? स्वयंभुर नारद शम्भो कुमार कपिलो मनु प्रहलादो जनको भीष्मो बलिरे वैयासकीरे वयम्। ब्रह्माजी, देवर्षि नारद, शङ्कर, सनत कुमार, कपिलदेव, स्वयंभू मनु, प्रहलाद, जनक, भीष्म पितामह, बलि, सुखदेव अनि मै धर्मराज यमराज। त्यसैले बाबु हो, तिमीहरूले भागवत धर्मको बारेमा के जान्दछौ? त्यसैले जो व्यक्तिले जीवनभर भगवत चिन्तन गरेको छ, भगवानको नाम स्मरण गरेको छ, जसले पाञ्चन देवताको घरमा पूजा गर्नुहुन्छ, घण्ट शङ्ख बजाउनुहुन्छ, जौतिल तुलसी पत्र जसले घरमा राख्नुहुन्छ, यस्ता भक्तको घरमा पर्खालभित्र पनि प्रवेश नगर्नु। जो पापी मनुष्य चोला पाएर कुकर्मै कुकर्म गरेको छ, नराम्रो नराम्रो कर्म गर्दछ, आफ्नै परिवार पालन पोषण गर्नका निमित्त मेरै श्रीमती राम्रो, मेरै श्रीमान राम्रो, मेरै छोराछोरी राम्रो, मै जति धनी अरू कोही पनि छैन भने भाव लिएर मै अजम्बरी छु भनेर जसले भगवत चिन्तन गर्दैन हो, यस्ता तानानयधमसतो विमुखान मुकुन्द पादारविन्दमकरन्दरसादजस्रं निष्किञ्चनै परमहंसकुलैरसज्ञरे जुष्टादगृहे निरयवर्तवनिबद्धतृष्णान्। जो कोही व्यक्तिले भगवानको मन्दिरमा गएर शिर झुकाउँदैन, जसले भगवानको नाम यो जिब्रोले उच्चारण गर्दैन, स्मरण गर्दैन, यस्ता यो कुकर्मी पापी नराधमलाई यो मेरो यमलोकमा ल्याउनु, भगवानको परम भक्तलाई परम भक्तको घरमा नजानु भनेर यमराजले आफ्ना दूतहरूलाई सम्झाउनु भयो। बोले श्रीकृष्णचन्द्र भगवानको। अजामिल जस्तो पापी कुकर्मी जसले दशौं पुत्रको नाम नारायण राख्नाले वैकुण्ठ धाममा जानुभयो। आदरणीय भक्त सज्जन वृन्दहरू, तपाईँ हामी अब छोराछोरी पाउँछौँ, हेर्नुहोस् त, अब अहिले त के भन्दा माइकल ज्याक्सन, टोनी, कुहु छोराछोरीको नाम। त्यो पाश्चात्य मुलुकका गोरा गोरीहरूले हेर्नुहोस् त, अहिले नारायण हरि, गीता, गङ्गा, गायत्री, सावित्री यस्तो नाम राख्न थाल्नुभयो। त्यहाँको त्यो पाश्चात्य मुलुकको नाम यता आयो। पाश्चात्य मुलुकमा भएको त्यो चर्च भत्काएर मन्दिर बन्दैछ, तपाईँ हामी यहाँ मन्दिर भत्काएर चर्च बनाउँदैछौँ। तपाईँ हाम्रो यो साडी चोली धोती सबै गोरीहरूले लाउन थाले, ती गोरीहरूले लाउने टी सर्ट प्यान्ट तपाईँ हामीले लाउन थाल्यौँ। तपाईँ हामीले बुझे कि उनीहरूले बुझे? त्यसैले अरू केही गर्न सकिएन भने भगवानको नाम, छोराछोरीको नाम राखिदिनु भयो भने अन्तिम समयमा भगवानको याद नआए तापनि छोराछोरीको याद अवश्य आउँदछ। जसरी अजामिलको उद्धार भयो, तपाईँ हाम्रो पनि त्यसै गरी उद्धार हुनेछ। बोले श्री कृष्णचन्द्र भगवानको।
जय जय हो।
छोराछोरीको नाम भगवानको नाम राखौँ है। अब अहिलेको छोरा बुहारीले त मान्नुहुन्न। हजुरबा हजुरआमा भइसकेपछि तपाईँहरूले छुट्टै नाम छोराछोरी छोरा नातिको राखिदिनुहोस्। त्यति गर्नु भने अन्तिम समयमा भगवानको नाम याद आउँदैछ। नारायण नारायण भज परानी,
नारायण नारायण भज परानी,
यो जीवन बितेपछि हुन्छ खरानी।
हरे नारायण नारायण भज परानी, यो जीवन बितेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन बितेपछि हुन्छ खरानी। ल है नाचौँ, आहा हरि बोल। ओहो हरि नारायण नारायण भज परानी, यो जीवन बितेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन बितेपछि हुन्छ खरानी। हरि नारायण नारायण भज परानी, यो जीवन बितेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन बितेपछि हुन्छ खरानी। हरि यो जीवन बितेपछि हुन्छ खरानी। हरि यो जीवन बितेपछि हुन्छ खरानी। गोविन्द भगवानको
जय जय एकैछिन भगवानको। अब षष्ठ स्कन्धका पावन प्रसङ्ग नम्बर मिले होइन बाबु। ओम ओम। षष्ठ स्कन्धका पावन प्रसङ्ग अजामिल उपाख्यान सुन्नुभयो। ओम। अब चतुर्थ अध्यायदेखि लिएर फेरि महाराज परीक्षित सृष्टि विषयक प्रश्न गरिसकेपछि शुकदेव स्वामीजी महाराजले जो प्राचीनबर्हि महाराजका 10 प्रचेता अब तपस्याका निमित्त जानुभयो, समुद्रमा गएर तपस्या गर्नुभयो, भगवानबाट वरदान प्राप्त गर्नुभयो। बाहिर आउँदाखेरि त पुरै समुद्र त पुरै लता वृक्षहरूले ढाकिएको छ। रिस उठ्यो, सारा लता वृक्षहरूलाई जलाउनका निमित्त मुखबाट अग्नि निकालेर जलाउनका निमित्त लाग्नुभयो। चन्द्रमा, सारा लता वृक्षहरूका स्वामी चन्द्रमा आउनुभयो। भवो हे 10 प्रचेताहरू, नजलाउनुहोस् यो लता वृक्षहरूलाई। बोले श्री कृष्णचन्द्र भगवानको सम्झाउनु भयो।
जय हो।
बरु 10 प्रचेता सुन्नुहोस्, यिनै वृक्षहरूले पालेकी प्रम्लोचा नाम गरेकी कन्या जो उहाँका साथमा यिनै वृक्षहरूले कन्या दिनुहुनेछ, उहाँकै साथमा विवाह गर्नुहोस् भनेर 10 प्रचेतालाई उनै वृक्षहरूले पालेकी कन्या विवाह गरेर दिनुभयो। समय बित्दै गयो। उनै 10 प्रचेताका उनै अप्सराको गर्भबाट 10वटा प्रचेता एउटै गुणले भरिपूर्ण हुनुभएका, जसका पुत्र जन्मनुभयो प्राचेतस नाम गरेको दक्ष, जो सारा कुशल, जुनसुकै काम गर्नका निमित्त एकदम कुशल, फेरि सृष्टि अगाडि बढाउनका निमित्त भनेर अघमर्षण नाम गरेको तीर्थमा गएर हंसगुह्य भगवानको स्तोत्र पाठ गर्दै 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 रहनुभयो। भगवान खुसी हुनुभयो। अब तिम्रो सृष्टि अगाडि बढ्नका निमित्त पञ्चजन नाम गरेकी उनै पुत्री असिग्निका साथमा विवाह गर भनेर भगवानले वरदान दिनुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। अब प्राचेतस नाम गरेका दक्षले असिग्निका साथमा विवाह गर्नुभयो। समय बित्दै गयो, श्रीमान श्रीमतीको सल्लाह भयो। ओम ओम सल्लाह भयो, के गर्ने, पहिला छोरा पाउने कि छोरी पाउने? सल्लाह भयो। सल्लाह हुँदाखेरि पहिला छोरै पाउनु, सबैको इच्छा त्यही हुँदो रहेछ। कति पाउने त? दसौँ हजार पाउँ, सृष्टि अगाडि बढाउनु छ नि भने हरियस्व नाम गरेका दसौँ हजार पुत्र सृष्टि गर्नु। बाबु तिमीहरू सृष्टि अगाडि बढाउनका निमित्त तपस्यामा जाऊ भनेर माता पिताले बिदा दिनुभयो। नारायण सर नाम गरेको तीर्थमा जानुभयो। तीर्थमा गएको देवर्षि नारद आउनुभयो। यो विवाह गर्नु, सृष्टि गर्नु भनेको यो के हो? बन्धनमा पर्नु, मायामा पर्नुभयो, मायामा पर्नु हो। सारा ज्ञान दिनुभयो देवर्षि नारदले। ओहो, यो बन्धनमा पर्नुभन्दा बन्धनबाट मुक्त हुनु धेरै राम्रो। घर फर्कनु भएन, त्यहीबाट परम पदलाई प्राप्त गर्नुभयो। अब बाबुआमालाई चिन्ता भयो, छोराहरू तपस्या गरेर आज आउलान् छैन, भोलि आउला छैनन्, अब के गर्ने, आउँदै आएनन्, अब फेरि पाउनु पर्यो, कति पाउने भन्दा फेरि हजारौँ सबलाश्व नाम गरेका पुत्रहरू जन्माउनु भयो। बाबु दाजुहरू जसरी घर नफर्कने होइन है सम्झाउनु भयो, फेरि जानुभयो। दाजुहरूकै बाटो देवर्षि नारदले बताइदिनु भयो, आउनु भएन, अब छोरो पाएर हुनेवाला केही पनि छैन, अब के गर्ने त, अब छोरी पाउने, कति पाउने भन्दा 60 वटी पाउन त पहिला भनेर उनी प्राचेतस नाम गरेका दक्ष श्रीमान श्रीमतीले सल्लाह गर्नुभयो। 60 वटी कन्यालाई छोरो पाएर केही भएन दक्ष प्रजापतिको, अब छोरी पाऊँ भन्ने कुरो भयो। छोरी 60 वटी छोरीहरू हुनुभयो। अब ती 60 वटी छोरीहरू हुर्कँदै जानुभयो, बढ्दै जानुभयो, विवाह गरेर दिनु पर्यो। कस कसलाई दिने भनिसकेपछि दश धर्माय 10वटी कन्या धर्मलाई दिनुभयो।